अनि प्रहरी कार्यालयमा आफूले यो प्रतिवेदन लिएर गएर यो यस्तो थियो।
उच्च अदालतले जुन आदेश गरेका छ त्यो फेयर।
जुन किसिमको आगजनी, तोडफोड, अब लुटपाट पनि केही भएको छ, त्यसको कारणबाट सर्वोच्च अदालतको भौतिक अवस्थादेखि लिएर त्यसका उपकरणहरू, आइटीका उपकरणहरूदेखि लिएर सवारी साधनहरूमा निकै क्षति भएको छ। र यो क्षति भइसकेपछि अब अहिले आजसम्म आइपुग्दाखेरि यसको क्षतिको आकलन गर्ने, क्षतिको तथ्याङ्क निकाल्ने कार्य भइराखेको छ। यसको यो एउटा क्रमिक रूपमा हुने काम भयो। अब हाम्रो न्यायिक कामलाई अब यसरी अब क्षति त भइहाल्यो, क्षति भयो, त्यसमा न्यायिक कामलाई कसरी अगाडि बढाउने, हामी एकदमै यो भौतिक संरचनाले गर्दाखेरि न्यायिक काम कारबाहीलाई यसरी रोक्न हुँदैन भन्ने हिसाबबाट फुल कोर्टबाट एउटा निर्णय के भयो भन्दाखेरि अब मिनिमम बन्दी प्रत्यक्षीकरणको रिट निवेदनबाट हाम्रा न्याय सम्पादनका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट फुल कोर्टबाट निर्णय भयो। र त्यो निर्णय भए बमोजिम बन्दी जुन जुन बन्दी प्रत्यक्षीकरणको रिट निवेदनहरू यहाँ दर्ता गर्न आउनुहुन्छ उहाँहरूको निवेदन दर्ता गर्ने र त्यो निवेदन दर्ता गरिसकेपछि त्यो निवेदन उप सुनवाई प्रक्रिया अगाडि बढाउने भन्ने कुरा फुल कोर्टबाट एउटा निर्णय भएर त्यो अनुसारको हामीले सूचना पनि निकाल्यौँ। र हिजो अस्ति दुईटा रिट निवेदनहरू दर्ता हुन आए र हिजो बिदा भयो, हामीलाई थाहा छ हिजो बिदा भयो। र आज त्यो दुईटा रिट निवेदन दर्ता हुन आएका रिट निवेदनलाई आज सुनवाई प्रक्रिया अगाडि बढायौँ। र सुनवाई कहाँ गर्ने भन्ने हिसाबबाट, इजलास गठन कहाँ गर्ने भन्ने हिसाबबाट हामी एकदमै भौतिक अवस्थामा एकदमै अवस्था कमजोर छ, भौतिक अवस्था तपाईँहरूले देखिराख्नु भएको छ सर्वोच्च अदालतको। तत्काल अब त्यो संरचना नभएको अवस्थामा हामी पालबाटै भए पनि पालमै हामीले बन्दीको रिट निवेदन दर्ता गऱ्यौँ, त्यहाँ दर्ता गऱ्यौँ र पालमै आज पालमै इजलास गठन गरेर त्यसको सुनवाई प्रक्रिया पनि अगाडि बढायौँ। बिस्तारै अब यसको अरू केही यसका अत्यावश्यक कुराहरूमा पनि केही निवेदन दर्ता गर्ने कुराहरू आयो भनेपछि फुलकोटले यसलाई केही निर्णय अवश्य पनि गर्नेछ र त्यसका कुन कुन कुराहरू बन्दी प्रत्यक्षीकरण बाहेकका रिट निवेदनहरू लगायत केही कस्ता कस्ता सेवा सुविधाहरू अदालतबाट सर्वोच्च अदालतबाट प्रवाह गर्ने भन्ने कुराहरू पछि फुलकोटले निर्णय गर्दै जाने र त्यो फुलकोटकै आधारमा इजलास गठन गर्ने र सेवा प्रवाहका कुराहरू अगाडि बढाउने कुराहरू रहन्छ। टेन्टेटिभली अहिले हामीलाई आएको जानकारी अनुसार देशभरि सर्वोच्च अदालत लगायत देशभरिका विशेष अदालत, उच्च अदालत, जिल्ला अदालतहरू लगायत समग्रमा 23वटा अदालतहरूमा क्षति भएको छ। 23वटा मध्ये केहीमा पूर्ण रूपमा कामै गर्न नसक्ने अवस्थामा भौतिक अवस्था त्यस्तो पूर्ण रूपमा क्षति भएको छ भने केहीमा आंशिक रूपमा क्षति भएको अवस्था छ। समग्रमा अदालतको संरचनाको क्षति हेर्दाखेरि 23वटा अदालतहरूको भौतिक अवस्था क्षति भएको देखिन्छ।
अब मुद्दाहरूको चाहिँ के?
मुद्दाहरूको यस्तो छ, अब पूर्ण रूपमा क्षति भएका अदालतहरूको मुद्दा चालु मिसिलहरू त्यो खरानी नै भए होइन, र अब आंशिक रूपमा क्षति भएका अदालतहरूका केही मिसिलहरू बाँकी रहेका छन् र त्यसको तथ्याङ्क हामीले सङ्कलन गर्ने चरणमै छौँ। त्यो पूर्ण तथ्याङ्क आइ नसकेको कारणबाट हामीले यति नै मिसिल क्षति भयो भन्ने अवस्थामा हामी अहिले पुगिसकेका छैनौँ। त्यो केही दिन पछाडि हामी त्यो तथ्याङ्क पनि हामी बाहिर ल्याउन सक्छौँ। अब यस्तो छ, त्यो क्षति पुगेका मिसिलको हकमा हामीले कसरी त्यसलाई रिभाइभ गर्ने, त्यसलाई पुनर्सृजना कसरी गर्ने, त्यो क्षति त भयो, हामीसँग त्यो आइटीको सिस्टममा जुन प्रवेश भइसकेका मिसिलहरू त्यो तथ्याङ्कहरूलाई हामीले रिभाइभ गर्न सक्यौँ भने त्यसको आधारमा पनि केही कुराहरू बाहिर आउँछ, निक्लिन्छ। र त्यो मिसिललाई कसरी पुनर्सिर्जना गर्ने, कसरी पुनः रिभाइभ गर्ने भन्ने कुराहरूको सन्दर्भमा हामीले एउटा फुल कोर्टबाट पनि एउटा निर्देशिका बन्ने क्रममै छ। त्यो निर्देशिका बन्यो भने क्षति भएका मिसिलहरूमा रहेका प्रमाण कागजहरू कुन कुन पक्षबाट हामीले लिन सक्छौँ त, त्यो फुल कोर्टले निर्देशिका बनाइसकेपछि त्यसरी निर्देशिका प्राप्त भयो भने निर्देशिका बनिसक्यो, त्यही निर्देशिकाको आधारमा हामीले आधिकारिक रूपमा सम्बन्धित पक्षहरूबाट मिसिलकामा रहेका कागजहरूलाई फेरि उहाँहरूसँग मागेर त्यसलाई मिसिललाई पुनर्सिर्जना गर्न सक्छौँ।